यो मतलब मिरिक नगरपालिकामा जुन चाहिँ एउटा फेरि नयाँ स्किमको घरहरू आएको छ र यो चाहिँ हिजो अस्ति जति पनि अहिलेसम्म घरहरू बनिएर आयो, ती मानिसहरूको घरहरू छुट्नु गएको छ, नगरवासीको घरहरू छुट्नु गएको छ र कतिवटा कुरो उहाँहरूको कागजपत्र ढिलाइले गर्दाखेरि, कतिवटा कुरोले गर्दाखेरि छुट्नु गएको छ। उहाँहरूको लागि फेरि एउटा अप्सन आएको छ कि मतलब यो स्किम चाहिँ पहिलाको स्किम नभएर 2.0 एउटा स्किम आएको छ र यो स्किममा चाहिँ अलिकति पहिलाको भन्दा अलिकति चेन्जेस छ र यो स्किममा पनि मतलब गभर्मेन्टले हामीलाई जति पनि नगरवासीहरूको घरहरू छुटेको छ, यसमा लगाउनु भन्ने कुरो हामीलाई एउटा गाइडलाइन दिएको कारणले गर्दाखेरि र यसको मतलब स्किमहरूको स्किम यो 2.0 एउटा स्किम छ र यो स्किममा चाहिँ मान्छेले मतलब अब यहाँनिर हामीले व्यक्तिगत हिसाबले नै एप्लाई गर्नु पर्थ्यो र पनि यसमा हामीले मिरिक नगरपालिकामा हेल्पलाइनहरू खोलेको छौँ र यसमा हाम्रो इन्जिनियरिङ सेक्सनले कोअपरेट गर्नुहुन्छ र कोअपरेट गरेर उहाँहरूको मतलब जति जे डकुमेन्ट्स छ उहाँहरूले एउटा चेक गरेर अफलाइन अनलाइन हालिदिने कोसिस गर्नुहुन्छ। र यसको निम्ति चाहिँ मतलब सर्वप्रथम चाहिँ मतलब आधार कार्ड र फोन नम्बरसँग लिङ्क भएको हुनै पऱ्यो कम्पलसरी। यो चाहिँ एउटा गभर्मेन्टको गाइडलाइनमा छ र जति पनि घर पाउनु भएको छैन र जति पनि घरहरू छुटेको छ, त्यो नगरपालिकाको हाम्रो जति पनि बासिन्दाहरूले उहाँहरूले आएर म्युनिसिपालिटीमा एउटा म्युनिसिपालिटीको हाम्रो इन्जिनियर सेक्सनले हेल्प गर्नुहुन्छ र उहाँहरूले आएर यहाँनिर यो मतलब एप्लाई गरेर उहाँहरूसँग सम्पर्क गरेर र उहाँहरू बसेर अनलाइन हाल्न सक्नुहुन्छ। र यसको लागि चाहिँ एउटा आधार कार्ड कम्पलसरी हुनु पऱ्यो, आधार कार्ड र आधार कार्डमा चाहिँ उसको फोन नम्बर कम्पलसरी भएको हुनु पऱ्यो। अरू एउटा सपोर्टिङ आधार कार्ड पनि हुनु पऱ्यो। एउटा घर पाउनु छ भनेदेखि दुईजनाको आधार कार्ड कम्पलसरी, एउटा रिलेटेड भएको आधार कार्ड चाहिँ नोमिनी आधार कार्ड चाहिँ हुनै पऱ्यो। अरू उसको बादमा इन्कम सर्टिफिकेट, इन्कम सर्टिफिकेटलाई पछि एट्याच गर्दा पनि हुन्छ। यो चाहिँ मतलब हालेको हुनु पऱ्यो। र एउटा दिएको छ एउटा ल्यान्ड डकुमेन्ट्स, ल्यान्ड डकुमेन्ट्स पनि प्रपर चाहिएको हुनाले गर्दाखेरि ल्यान्ड डकुमेन्ट्स पनि उहाँहरूले यो भित्र एप्लाई गरेको हुनु पऱ्यो हाम्रो उसमा। र त्यसले गर्दाखेरि हामीले यो हेल्पलाइन सोमबारदेखि स्टार्ट गरेर भएको छौँ। जति पनि मिरिक नगरपालिकाभित्र हाम्रो मान्छेहरूको घरहरू छुटेर गएको छ, के भएर गएको छ, उहाँहरूले चाहिँ आएर सोमबारदेखि चाहिँ आफ्नो घर आफूले आएर यहाँनिर एप्लाई गर्नु सक्नुहुन्छ। र यसको निम्ति हामीले इन्जिनियर सेक्सनलाई हेल्पलाइन खोलिदिएको छौँ। त्यो हेल्पलाइनमा आएर उहाँहरूले खुद आफै आएर चाहिँ अनलाइनमा हाल्नु सक्नुहुन्छ। यो चाहिँ एउटा के भएको छ भनेदेखि बेनिफिसियरी उनीहरूले खुद आफै आएर आफै एप्लाई गरेर आफ्नो नै घर चाहिँ आफै नै लगाउन सक्नुहुन्छ। र त्यसले गर्दाखेरि म सम्पूर्ण मिरिक नगरपालिकाको बासिन्दाहरूले यो अनुरोध गर्न चाहन्छु, जसको घरहरू यहाँनिर छुट्नु गएको छ र हिजो अस्ति जति पनि घरहरू छुट्नु गएको छ र प्रायः घरहरू भन्दा म्युनिसिपालिटीमा हाम्रो जति पनि घरहरू छुट्नु गएको छ, कतिको प्रायः कारणले गर्दा छुट्नु गएको छ, त्यो घरहरू छुट्टिनेहरूलाई म आह्वान गर्न चाहन्छु। उहाँहरूले आएर सोमबारदेखि हाम्रो मिरिक नगरपालिकामा जो जो हामीले डकुमेन्ट्स भन्यौँ र म अझै एकपल्ट दोहोऱ्याउन चाहन्छु र आधार कार्ड र फोन नम्बर लिङ्क भएको र एउटा रिलेटेड फेरि आधार कार्ड हुनु पर्यो। र अब रेसिडेन्स त भइहाल्छ र इन्कम सर्टिफिकेट र होल्डिङ नम्बरहरू पछि उस गरौँला त्यसको लागि। र म अहिले एट प्रेजेन्ट चाहिँ मतलब योहरू चाहिँ मतलब उहाँहरूको डकुमेन्ट्स भएको हुनु पर्यो र उहाँहरू आएर सोमबारदेखि नै चाँडोभन्दा चाँडो मिरिक नगरपालिकामा आएर उहाँहरूले आफ्नो उसलाई चाहिँ अनलाइन गर्नु सक्नुहुन्छ सम्पूर्ण वार्डको। तर अब यसमा हाम्रो इन्जिनियर सेक्सनलाई डिभाइड गरेर हामीहरू कतिवटा कुरो वार्डहरू छुट्याएर इन्जिनियर सेक्सनहरूलाई हामी भनेको हुन्छौँ र इन्जिनियर सेक्सनले एउटा सुविस्ता अनुसार जम्मै वार्ड गरेको एकैचोटि ग्याजेङ होला र एउटा वार्ड हामीहरू डिभाइड गरिदिन्छौँ। र फर्स्ट वार्ड चाहिँ के भन्दाखेरि हामीले हेरेको र यो हामीले दुईवटा वार्डलाई ल्याउँ, 4 र 5लाई लिएर दुई दुईवटा वार्ड गरेर हामीहरू गर्ने कोसिस। र फर्स्ट सोमबार चाहिँ मतलब 4 र 5, त्यहाँदेखि पछि 2 र 3 हो, त्यसो गरेर हामीहरू एउटा वार्ड चाहिँ हामीहरू डिक्लेयर गरिदिएको छौँ। उहाँहरू आएर बुझाउनु सक्नुहुन्छ। यसको लागि कागजपत्र बुझाएर अनलाइन खुद उहाँहरूले हाल्नुपर्छ। यसको लागि हामीले हेल्पलाइन मतलब हेल्प गर्नु लागि मिरिक नगरपालिकाको इन्जिनियर सेक्सन छ, उहाँहरूले मतलब हेल्प गर्नुहुन्छ। अब अहिलेसम्ममा हाम्रोमा हाम्रो हिसाबअनुसार चाहिँ हामीले 1800 घरलाई कम्प्लिट गरिसकेका थियौँ र हामीले 2700 घरलाई एप्लाई गरेको थियौँ।
र यसमा 114वटा घरहरू क्यान्सल भएर गएको थियो र 114वटा घरमा मतलब कतिवटा हिजोको अब एप्रुभल दिएको छ कतिवटा घरहरूको। र त्यसले गर्दाखेरि अहिले चाहिँ हामी चाहिँ मोटामोटी 2586वटा घर हामीले हाम्रो उयसमा छ। र अहिलेसम्म चाहिँ हामीले 1800 घर चाहिँ कम्प्लिट गरिसकेका छौँ र 1800को घरहरूको कतिको चाहिँ हामीले पैसाहरू दिन सकेको छैनौँ र हिजो अस्ति मात्र फेरि वितरण गऱ्यौँ पैसा। र कति अब पनि फेरि हामीहरू भोलि पर्सिदेखि कतिवटा घरहरूको रहेको छ, त्यसको हामीहरू वितरण गर्ने पक्षमा छौँ। र यो चाँडोभन्दा चाँडो यो सालको मतलब अब अप्रिल मेतिर हामीहरू घरहरू जम्मै एउटा फिनिस गर्ने पक्षमा चाहिँ छौँ।
भन्नुको मतलब यो हो कि मिरिक नगरपालिकाभित्र जति पनि घरहरू छुटेको छ, अब चाहिँ बनिन्छ।
अब यो हजुर, यो नयाँ स्किम आउनुभन्दा अगाडि नै जम्मै हाम्रो घरहरू चाहिँ मतलब कम्प्लिट उयसमा पुग्नेछ, कम्प्लिट फाइनल उयसमा आउनेछ। र म यो आह्वान गर्छु, कतिजनाले घरहरू बनाएको छैन, उहाँहरूलाई पनि म यो आह्वान गर्न चाहन्छु कि उहाँहरूले चाँडोभन्दा चाँडो आफ्नो घरहरू बनाइदियोस् र जाओस्। र कतिवटा कुरो असुविस्ता छ भनेदेखि उहाँहरूले हामीलाई मिरिक नगरपालिकामा आएर भेट्दाखेरि हुन्छ, हामी त्यसको समाधान गर्ने कोसिस गर्छौँ।